आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउँदै पुनः म उपस्थित भइसकेको छु हेर्ने आँखा युट्युब च्यानलमा। र हेर्ने आँखा युट्युब च्यानल पहिलोचोटि मात्र हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। हामीले हेर्ने आँखा युट्युब च्यानलबाट विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउनेछौँ र कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियो कस्तो लाग्छ यहाँ हजुरहरूले लाइक अनि सेयर गर्न सक्नुहुनेछ। आजलाई भने यही फागुन 14 गते शिवरात्रिको दिन प्रदर्शन हुन गइरहेको नेपाली चलचित्र लाज शरणमको विशेष जानकारी लिएर आइसकेको छु, उपस्थित भइसकेको छु। अब लागौँ है त लाज शरणम। नेपाली चलचित्र लाज शरणम फिल्मबारे जानकारी। लाज शरणम एक नेपाली हास्य र नाटक चलचित्र हो जसले हालै धेरै चर्चा बटुलिरहेको छ। यस फिल्मको निर्देशन कुमार कटेल चिक्रीले गरेका छन्, जो चर्चित टेलिश्रृङ्खला सक्कीगुनी र भद्रगोलका निर्माता हुन्। यो फिल्म फागुन 14 गते महाशिवरात्रिमा प्रदर्शन हुने तयारीमा छ। फिल्मको मुख्य विशेषताहरू। कथा र विषयवस्तु। फिल्मले विदेशी रोजगारी र युवाको श्रम शक्तिलाई केन्द्रमा राखेको छ। कथानकमा एक युवकले विदेश जाने तयारी गर्दा आउने चुनौतीहरू देखाइएको छ। यसले गरिबी, बेरोजगारी र सामाजिक समस्याहरूलाई प्रस्तुत गर्दछ। स्थान र निर्माण। फिल्म डोल्पाको सुन्दर दृश्यहरूसहित काठमाडौँ र सिन्धुलीमा समेत सुट गरिएको छ। डोल्पाको दुर्गम यात्रा र सुटिङका कठिनाइहरूको निर्माण टिमलाई ठूलो चुनौती दिएको थियो। कलाकार र चरित्र। फिल्ममा सीताराम कट्टेल, धुर्मुस, विजय बराल, मुकुन्द श्रेष्ठ, अर्पण थापा, रेणु योगी, सागर लम्साल, हरि निरौला र अर्जुन घिमिरे लगायतका चर्चित कलाकारहरूले अभिनय गरेका छन्। सङ्गीत र गीत। फिल्मको आधिकारिक गीत नेपाल हाँसेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गाएका छन्। यो गीतले नेपालको सामाजिक राजनीतिक परिवेशलाई प्रतिबिम्बित गर्दछ। प्रदर्शन मिति। फिल्म फागुन 14 गते तदनुसार इस्वी सम्वत 2025 फेब्रुअरी 26मा महाशिवरात्रिको दिन अवसर पारिएको छ। फिल्मको पृष्ठभूमि। लाज शरणम सक्कीगुनी टिमले निर्माण गरेको पहिलो चलचित्र हो। यसको निर्माण टिमले यसलाई नयाँ दृष्टिकोण र प्रवृत्तिको प्रयोग गरेर बनाइएको दावी गरिएको छ। फिल्मको टिजरले यसको कथावस्तु र चरित्र चित्रणबारे राम्रो सङ्केत दिएको छ। लाज शरणम नेपाली चलचित्र उद्योगमा एक नयाँ मानक स्थापित गर्ने उद्देश्यले निर्माण गरिएको छ। यसले सामाजिक मुद्दाहरूलाई मनोरञ्जनात्मक ढङ्गले प्रस्तुत गर्दै दर्शकहरूलाई सोच्न प्रेरित गर्ने अपेक्षा गरिएको छ। फिल्मको प्रदर्शनमा दर्शकहरूको प्रतिक्रिया हेर्न पनि रोचक हुनेछ। दर्शकवृन्द, यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा हुन चाहे। हस्त, नमस्कार।